ख्रिस्ट अभिवादन, जय मसीह टक्र्याउन चाहन्छु। आज फेरि म एडी स्टुडियोबाट हजुरको माझमा आएको छु। आज म तपाईँको बिचमा परमेश्वरसँगको असल सम्बन्धको बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। परमेश्वरसँग असल सम्बन्ध बाँड्नको लागि के गर्नुपर्छ मेरो प्रियहरू? प्रेम। प्रेम धेरै महत्त्वपूर्ण कुरा छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र अथवा एकलौटी पुत्र तपाईँको र मेरो लागि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 यो भन्दछ मेरो प्रियहरू, किन परमेश्वरले उहाँले एकलौटी पुत्र तपाईँको र मेरो लागि दिनुभयो? किनभने उहाँले तपाईँलाई र मलाई धेरै नै प्रेम गर्नुहुन्छ। जब संसार सृष्टि भयो, जब आदम र हवा सृष्टि भयो, त्यो हुनुभन्दा अगाडि उहाँले आफ्नै आत्माद्वारा, आफ्नै स्पिरिटद्वारा हामीलाई, तपाईँलाई र मलाई अथवा आदम हवालाई बनाउनु भयो। किन? उहाँले चाहिँ धेरै नै प्रेम गर्नुहुन्थ्यो। यदि तपाईँ र मैले पनि एकदम धेरै, एकदम स्ट्रङ रिलेसनसिप, परमेश्वरसँगको सम्बन्ध बढाउनु छ भने प्रेम गर्नु अति नै आवश्यक छ मेरो प्रियहरू। प्रेम चाहिँ शारीरिक प्रेम, आत्मिक प्रेम भन्ने हुन्छ मेरो प्रियहरू। शारीरिक प्रेम फ्यामिलीसँगको गरिने, आफ्नो श्रीमान श्रीमतीसँगको गरिने, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गरिने, आफ्नो छरछिमेकसँग गरिने, त्यो चाहिँ शारीरिक प्रेम हो मेरो प्रियहरू। तर आत्मिक प्रेम चाहिँ अनकन्डिसनल लभ भन्छ त्यसलाई, त्यो चाहिँ कहिले पनि मरिँदैन। यदि तपाईँले अनकन्डिसनल लभ परमेश्वरसँग गर्नुभयो भने तपाईँको र मेरो चाहिँ असल सम्बन्ध हुन्छ मेरो प्रियहरू। आज म तपाईँको बिचमा एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। परमेश्वरसँग असल सम्बन्ध बढाउनुको लागि हामीले के के कुरा गर्नुपर्छ र परमेश्वरसँग असल सम्बन्ध बढायो भने हाम्रो जीवनमा के फाइदा हुन्छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा म हजुरहरूको बिचमा केही कुरा सेयर गर्न गइरहेको छु। यर्मियाको पुस्तक 29:13 के भन्दछ? तिमीहरूले मलाई खोज्नेछौ र भेटाउनेछौ, जब तिमीहरूले मलाई आफ्नो सारा हृदयले खोज्नेछौ। यदि आफ्नो सारा हृदयले परमेश्वरलाई खोज्नुभयो भने आफ्नो माइन्डबाट होइन, आफ्नो मुखबाट होइन, तर आफ्नो हृदयबाट तपाईँले परमेश्वरलाई खोज्नुभयो भने चाहिँ अवश्य पाउँछ भनेर बाइबलले भनिएको छ मेरो प्रियहरू। कति मानिसहरूले चाहिँ आफ्नो मनबाट, आफ्नो मुखबाट, आफ्नो धन सम्पत्तिबाट, आफ्नो शारीरिक अभिलाषाबाट परमेश्वरलाई खोज्न चाहन्छन्, तर उनीहरूले भेटाउँदैनन् मेरो प्रियहरू। जब तपाईँले परमेश्वरलाई खोज्न चाहनुहुन्छ, आफ्नो हृदयबाट तपाईँले खोज्नुभयो भने परमेश्वरलाई पाउनुहुन्छ। असल सम्बन्ध बढाउनुको लागि आफ्नो हृदयबाट परमेश्वरलाई खोज्नुहोस्, असल सम्बन्ध बढ्नेछ मेरो प्रियहरू। यूहन्ना 15:5 यो लेखिएको छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, म बिना तिमीहरूले केही गर्न सक्दैनौ। मेरा प्रियहरू, जब रुख र माटोसँगको सम्बन्ध गहिरो भएको जस्तै, यदि तपाईँले र मैले परमेश्वरसँग असल सम्बन्ध बढाउन चाहनुहुन्छ भने, तपाईँले र मैले परमेश्वरसँग घनिष्ठ सम्बन्ध बढाउन चाहनुहुन्छ भने रुख र माटोसँगको सम्बन्ध तपाईँले निगालेर हेर्नुहोस् कस्तो हुन्छ। त्यसरी नै आफ्नो हृदयबाट परमेश्वरलाई विश्वास गर्नुहोस् र मुखबाट स्वीकार गर्नुहोस्, तपाईँले अझै असल सम्बन्ध बढाउन सक्नुहुन्छ। हितोपदेश 3:5 र 6 भन्दछ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, उहाँले तिम्रा बाटाहरू सिधा पार्नुहुनेछ। मेरो प्रियहरू, तपाईँले चाहिँ भरोसा आज को माथि राख्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न मेरो प्रियहरू। संसारको मान्छेले छोड्लान्, तपाईँको अफिसको मान्छेले तपाईँलाई रिजेक्ट गर्ला, तपाईँको फ्यामिलीले तपाईँलाई रिजेक्ट गर्ला, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डले रिजेक्ट गर्ला, आफ्नो वाइफ र हस्बेन्ड तपाईँको डिभोर्स होला, तपाईँको आफ्नो छोराछोरीले तपाईँलाई छोडेर जाला, तर परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। यशायाह 49:15 भन्दछ, आफ्नो दुधे बालकलाई आफ्नो आमाले छोड्न सक्छ, तर परमेश्वरले चाहिँ तपाईँलाई र मलाई कहिले पनि छोड्नुहुन्न। एउटा दुधे बालकलाई, आफ्नो दुध खाइराखेको बालकलाई चाहिँ आफ्नै आमाले चाहिँ छोड्न सक्ला, तर परमेश्वरले चाहिँ तपाईँलाई र मलाई कहिले पनि छोड्नुहुन्न। परमेश्वरले भन्नुभएको छ, यदि कोही मानिस ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरा अथवा पास्ट सबै कुरा बितेको छ, हेर त्यो नयाँ भएको छ मेरो प्रियहरू। आज परमेश्वरमा तपाईँ हुनुहुन्छ भने सबै कुरा नयाँ हुन्छ मेरो प्रियहरू। किन? असल सम्बन्ध भएको कारणले गर्दाखेरि। तपाईँ कहिले पनि एक्लो हुनुहुन्न मेरो प्रियहरू। तपाईँ एन्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन भएको होला, तपाईँसँग धन सम्पत्ति नहोला, आफ्नै श्रीमतीले तपाईँलाई छोडेर गएको होला, आफ्नै छोराले तपाईँलाई छोडेर गएको होला, आफ्नै फ्यामिलीले तपाईँलाई धोका दिएको होला। तर मेरो प्रियहरू, सबैले धोका दिए पनि परमेश्वरले तपाईँलाई र मलाई कहिले पनि धोका दिनुहुन्न, कहिले पनि छोड्नुहुन्न, किनभने उहाँले तपाईँले र मलाई अति नै प्रेम गर्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो असल लाग्यो र राम्रो लाग्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला, ठाउँ ठाउँमा संसारभरि पुर्याइदिनु होला। धन्यवाद। जय मसीह।